सुवर्ण मौका पवित्र चाहिँ देवी देवताहरूको यो इन्द्र सभामा उपस्थित आदरणीय यस कार्यक्रमकी अध्यक्ष राजयोगिनी सीता दिदीज्यू र आज यस झन्डोत्तोलन कार्यक्रममा उपस्थित हुनुभएका मेरा अति स्मरणीय आदरणीय ब्राह्मण परिवार आदरणीय अर्याल सर, वयोवृद्ध दाजु, अरू सम्पूर्ण उपस्थित बहिनीहरू, माताजीहरू, भाइहरू सबैमा सर्वप्रथम म यहाँहरूले पवित्र देवी देवताहरूको आगमन यस बाबाको कोट भइदिएकोले म सबैभन्दा आभारी छु। यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। मेरो आज हर्षको आँसु खसिरहेको छ। म अत्यन्त हर्षले म गदगद छु। बाबाले मलाई जुम्लाबाट रोजेर टिकापुरमा ल्याउनु र टिकापुरमा मलाई हामी संयुक्त युगलै रूपमा बाबाको उसमा समर्पित हुन पाउँदाखेरि म टिकापुरमा एउटा विशेष आत्माको रूपमा म खडा छु भन्ने हामीलाई गौरव छ। अहिले 18 वर्षदेखि 19 वर्ष भयो, 19 वर्षदेखि यस यज्ञमा रुद्रज्ञान यज्ञमा समर्पित भएर मैले दुर्गम क्षेत्र जुम्लामा पनि गएर विद्यालय विद्यालयमा बाबाको परिचय पहिचान तर त्यहाँ स्थापना सदरमुकाममा पनि गर्नको लागि वर्ष दिनसम्म 7,000 रुपियाँ मासिक भाडा दिएर एउटा चाहिँ भाइजी हुनुहुन्थ्यो जयभक्त शर्माजी, उहाँसँग समझदारी गरेर उहाँले 7,000 मैले 7,000 दिने गरेर 14,000मा हामीले एउटा चाहिँ घर भाडामा लिएर जुम्लामा पनि दुर्गा दिदी जानुभयो र चाहिँ उहाँ चाहिँ कृष्णभाइ जानुभयो र जुम्लामा पनि सदरमुकाममा चाहिँ एउटा गीता पाठशाला स्थापना गरेका थियौँ। अहिले जुम्लामा भव्य बिल्डिङ बनेको छ। डेली 100 जना चाहिँ विद्यार्थीहरू त्यहाँ पनि पढिरहेछन्। तर चाहिँ जहाँ म जन्मेको हुँ, जहाँ सिजाली भाषा नेपाली भाषाको उत्पत्ति थलो हो, जहाँ मेरो कर्मथलो हो, त्यो ठाउँमा मैले बाबाको झन्डा त यसरी मैले 58 सालदेखि नै फरफराएको थिएँ। तर विशेष गरेर माओवादी द्वन्द्वकालमा साथीहरूले यो चाहिँ नयाँ यो इन्डियाको चाहिँ धर्म ल्याएर आयो भनेर मलाई चाहिँ कारवाही पनि गरे साथीहरूले, तर नबुझेर गरेका थिए। पछि उनीहरूलाई पश्चाताप भयो, यो त चाहिँ भगवानको हामी एउटा बच्चा रहेछ भनेर उनीहरूलाई आत्मग्लानि हुनुभयो र अहिले पनि उनीहरूले पश्चाताप गरिरहेका छन्, हामीले यसलाई किन हामीले कारवाही गरेँ होला, हामीले अपराध गरेछौँ भनेर अहिले उनीहरूले आत्मग्लानि गरिरहेका छन्, आत्मसात गरिरहेका छन्। र यसरी चाहिँ नि बाबाको झन्डा यो टिकापुरको मुटुमा बसेर मैले स्थापना गरेर झन्डा फहराउँदाखेरि आफूलाई अत्यन्त गौरवशाली ठानेको छु मैले। यसमा पनि मेरो युगलले पनि महत्त्वपूर्ण बाबाको सेवामा मलाई योगदान दिनुभयो र उहाँले पनि चाहिँ मलाई चाहिँ बाबामा समर्पित हुने चाहिँ उहाँले चाहिँ प्रतिज्ञा गरेर म चाहिँ सुनमा सुगन्ध मेरो जीवन चाहिँ नि लक्ष्मीनारायण समान जीवन बनाइदिनलाई मेरो युगलले पनि महत्त्वपूर्ण भूमिका खेलेकोमा म उहाँप्रति पनि आभारी छु। र यस्तै सम्पूर्ण मेरा चाहिँ आत्मीय रेस्पेक्टेड आदरणीय चाहिँ टिकापुरका चाहिँ जति पनि दाजुभाइ मेरो ब्राह्मण परिवार हुनुहुन्छ, यहाँहरूसँगै म चाहिँ आफ्नो यो पवित्रताको जीवन लिएर म सतयुगमा जन्म लिन पाऊँ भन्ने मेरो चाहिँ दृढ प्रतिज्ञा छ। र कहिले पनि यो कलियुगी विकारी दुनियाँमा अनेक किसिमका बाधा अवरोधहरू आउन सक्छन्, तथापि म बाबाको निम्ति म आफ्नो प्राण यो शरीरलाई मैले समर्पित गरेको छु। कोही पनि चाहिँ बाधा विरुद्ध मेरा परीक्षाहरू आए पनि म यसबाट बाबाको यज्ञबाट म कहिल्यै पनि पर जाने छैन भने मलाई शुभ भावना शुभकामना सधैँभरि आइरहन्छ। र दिदीलाई मेरो आदरणीय चाहिँ नि ऋषि भाइजी हुनुहुन्छ, उहाँले नै मलाई प्रेरणा दिनुभएको हो। उहाँलाई काठमाडौँबाट यहाँसम्म आउनको लागि मेरो चाहिँ भगवान् पशुपतिनाथले प्रेरणा दिनुभयो। काठमाडौँ उहाँसँग परिचय भयो र परिचय उहाँको त्यसपछि उहाँ जुम्ला जान्छौँ, तपाईँसँगै म त्यहाँ टिचिङ गर्छु भनेर उहाँ जुम्ला जानको उद्देश्य लिएर यहाँ टिकापुरमा आउनुभएको थियो। कारणवश बाबाले यहीँ उहाँलाई प्रत्यक्षता गर्यो। हामी यहीँ नै बाबाको समर्पित भएर टिकापुरलाई नै हामीले अगाडि बढाउनुपर्छ भन्ने उहाँले सद्ज्ञान दिनुभयो, दिनुभयो। र उहाँ गएको केही महिनापछि, 1-1.5 महिनापछि हामी सबै परिवार चाहिँ दुवै परिवार हामीले उहाँको चाहिँ कारणले हामी समर्पित हुने सौभाग्य पायौँ। उहाँलाई पनि मेरो मुरी मुरी धन्यवाद छ। त्यस्तै चाहिँ अरू जति पनि हुनुहुन्छ यहाँहरू।
सबैको प्रेम पाएको छु, माया पाएको छु, भाइ बहिनीहरूको श्रद्धा पाएको छु। तपाईँहरूको मायाले, श्रद्धाले, भावनाले म दिल मेरो गदगद छ। म टिकापुरमा तपाईँहरू जस्तै देवी देवता जस्तै भएर चाहिँ यहाँ टिकापुरमा एउटा आदर्श बाबाको बच्चा भएर बाबालाई साक्षात्कार गर्न सकौँ। र टिकापुरमा दिदीले अघि भन्नुभयो, प्रत्येक घर घरमा बाबाका झन्डाहरू फहरायो। जति बाबाको झन्डा फहराउँछ त्यति आफूलाई गौरवान्वित हुन्छ। अब यो अन्तिम समय आइसकेको छ। बाबाले भनिसक्नु भएको छ, बारम्बार भनिराख्नु भएको छ कि अब 100 वर्षको चाहिँ यो सङ्गम युग 85औं जन्म जयन्ती हामीले मनाइसकेछौँ, मात्रै अब 1.5 दशक बाँकी छ। यो 1.5 दशकभित्र हामीले चाहिँ त्यो सतयुगको बाबाको छत्र छाया मुनि देवी देवताको समाजमा बस्न सक्नु पाउने हामीले पुरुषार्थ हामी सबैले गर्नेछौँ, गर्नुभएकै छ, गर्नेछौँ। र सबै हामी यो एउटै परिवार उहाँ गएर चाहिँ सुखधाममा गएर पनि यस्तै हाँसी खुसी भएर एउटै परिवारमा यसरी एउटै चाहिँ थलोमा उभिएर हामीले रमाइलो जीवन, एउटा सतयुगी सतप्रधान पवित्रताको जीवन बिताउन पाउनेछौँ भन्ने मलाई अत्यन्तै चाहिँ विश्वास छ बाबाप्रति। म बाबालाई चाहिँ रात दिन म अरू मेरो केही पनि छैन। बिहान चाहिँ 4 बजे उठेर म 5 बजे सधैँभरि गएर काइट एफएमबाट मुरली मैले प्रवचन गरिरहेको छु, बाबाको सेवा गरिरहेको छु। मैले चाहिँ सरकारको पेन्सन पनि त्यसै खाएको छैन, मैले पढाउने काम गरिरहेको छु। बाबाले मलाई यो सेवा दिनुभएको छ। सोमबारको दिनमा हरेक सोमबारमा मेरो चाहिँ सामुदायिक एफएमबाट पनि चाहिँ बाबाको मुरली प्रवचन आउँछ र म नगएको दिन कुनै दिन भए पनि त्यो एफएमले चाहिँ त्यो दिन यो ओम शान्तिको चाहिँ राजयोग सेवा केन्द्रको कार्यक्रम हो भनेर उनीहरूले सामुदायिक रेडियोबाट पनि बाबाको मुरली रेकर्डहरू चाहिँ बजाइराख्नु भएको छ। यसैले यी दुईटा एफएमहरूलाई पनि मुरी मुरी धन्यवाद दिइरहेको छु कि सेवा गर्न पाइएको छ। र अरू चाहिँ सरहरूले चाहिँ अर्याल सरले जुन पत्रिका निकाल्नुहुन्छ त्यो पनि गएर म त्यहाँ प्रवचनमा चाहिँ समावेश गरिराखेको छु। यहाँहरूका सबै भावनाहरू जब म रेडियोको चाहिँ एफएमको रेडियोको माइकमा लाइभमा बस्छु, त्यसपछि म सबै मेरा क्लासका भाइ बहिनीहरूलाई पहिले याद गरेर म प्रवचन गर्छु सधैँभरि। फलानु बहिनीले सुन्यो होला, माताजीले सुन्यो होला, भाइहरूले सुन्यो होला अब भनेर सबैको अगाडि चाहिँ म सम्झेर मेरो अगाडि म लाइभको माइकको अगाडि म सम्झेर याद गरेर प्रवचन गरिरहेको छु। तर मलाई जहाँसम्म विश्वास लाग्छ, धेरैजसो अस्ति एकजना हाम्रो बहिनी मोतीपुरमा भन्नुभयो, यो कसले प्रवचन गरिरहेको छ, को हो यो मान्छे, एकछिन दर्शन गर्न पाए हुन्थ्यो। त्यस्तै भाइजीको चाहिँ हाम्रो कुसुमी भाइजीको घर गएँ, त्यहाँ दुई चारजना भगतहरू आएर चपक्क खुट्टा समाते पछाडि रोडमा मलाई, तपाईँले आज यहाँ दर्शन पायौँ हामीले, यो मान्छे कहाँ होला भनेर, यो भगवान् जस्तो देवता मान्छे कहाँ रहेछ होला भनेर सोचेँ। यस्तै चाहिँ मैले यसको सेवा गर्न पाउँदाखेरि मलाई बाबाले यति महान बनाइदिनु भएको रहेछ, म यति महान सेवा गरेको रहेछ भने मलाई गौरवान्वित हुन्छ, म हर्षित हुन्छु, नाच्छु घरमा, यहाँ कोठामा पनि म सधैँभरि बिहान उठेर नाच्छु, दिउँसो पनि नाच्छु। बाबाको चाहिँ नि यसैले 6000 रुपियाँ हालेर अस्ति नाच्नलाई यो पनि नाच्नकै लागि लकडाउनको बेलामा पनि एक महिनासम्म नित्य दुईजनाले हामीले नाच्ने गऱ्यौँ घरभित्र। एक महिनासम्म नित्य नाच्ने गऱ्यौँ। अनि एउटा चाहिँ उहाँको ग्लोबल हस्पिटलको एकजना भाइ चाहिँ एक्सर्साइज सिकाउनुहुन्छ डाक्टर, उहाँको चाहिँ त्यो एक्सर्साइज चाहिँ सधैँभरि एक महिनासम्म कन्टिन्यू हामीले त्यो लकडाउनहरू गऱ्यौँ।
हो, सिकाउनुहुन्छ।
कोठैभित्र बिहान उठ्ने आधा घन्टासम्म तिनको त्यो चाहिँ अभ्यास गर्ने गऱ्यौँ। त्यसले गर्दाखेरि हामीलाई स्वास्थ्य पनि राम्रो भयो। अहिलेसम्म मलाई जहाँसम्म लाग्छ सामान्य ऐसे त चाहिँ रोगहरू सामान्य भइरहन्छ, तर मलाई चाहिँ म निरोगी छौँ, मैले 15 वर्ष बाँचेर यो अन्तिम दृश्य मैले देख्न पाऊँ बाबा भनेर मैले चाहिँ अभ्यास गरिरहेको छु। 15 वर्ष अवश्य मैले बाँच्नुपर्छ र यो अन्तिम सिन देख्न पाउनुपर्छ भनेर मलाई। र यसरी चाहिँ यो खुसीको कुरा, धेरै आनन्दको कुरा छ। त्यसैले मैले आज यो आनन्दको सिलसिलामा अस्ति 1 गते 9 वर्ष पढ्यो, त्यहाँ सुनाउन पाइनँ, 1 गतेकै लेखेको हो। यहाँ नववर्षको शुभकामना आदान प्रदान सम्पूर्ण आत्मासित, पुनरावृत्तिको यात्रा ब्रह्माण्डमा, पुनरावृत्तिको यात्रा ब्रह्माण्डमा वस्तु र जीवात्माको यस्तै यात्रा हुन्छ ऋतु सम्बद्ध सरको प्रकृति र आत्मा। सृष्टिको परिवर्तन स्वरूप प्रकृतिको, सृष्टिको परिवर्तन स्वरूप प्रकृतिको आउने नयाँ वर्ष यो। राजा मन्त्री दुवै पद मंगल र ग्रहको। यो वर्ष ज्योतिष शास्त्रले मंगललाई राजा पनि मन्त्री पनि दिएको छ 78 सालमा। त्यसैले यो वर्ष अलिकता अनिष्टकारी हुन्छ कि जस्तो लागिरहेछ।
किनभने सत्ता एकल काँटे सत्ता भएको छ। राजा मन्त्री दुवै पद दिए मंगल ग्रहको मन्मथको स्पर्श, मन्मथ स्पर्शको, यो मन्मथ हो ज्योतिष शास्त्रको। पुरानो बदली नयाँ निर्माणको सृजन खजानाहरू बोकी संवत्सर राक्षस छ यो वर्ष। राक्षस संवत्सर छ यो वर्षमा। ज्योतिष शास्त्रले दिएको ज्योतिष विज्ञानमा संवत्सर राक्षस आयो ऐन दुई बोकी 78 भइगयो, 78 भई रोगी, 78 भई रोगी। विक्रमा जित वाहनशाली, विक्रमा जित वाहनशाली युधिष्ठिर अनि विक्रम कलिकाल। विक्रमा जित वाहनशाली युधिष्ठिर अनि विक्रम कलिकालमा प्रमुख सम्मत हुन् यी चार युगका भनी सृष्टिको यो चालमा। इस्वी सन् पनि चल्दछ, इस्वी सन् पनि चल्दछ द्वापर युगदेखि। यस्तै अरू छन् कति वैज्ञानिक प्रमाण शास्त्रीय धारणाहरू। वसन्तमा सद्गति, वसन्तको सद्गति। क्रान्ति वृत्त दोहोरिँदै, क्रान्ति वृत्त दोहोरिँदै नव वर्ष सुरु हुन्छ ब्रह्माजीको रातमा, ब्रह्माजीको रातमा। विकार विकृति उपहार ल्याउँछ माया रावण साथमा। विकार विकृति उपहार ल्याउँछ माया रावण साथमा। मनमत पर मतका यी शास्त्रीय कथन त्यागेर सबै मत, मनमत पर मतका यी शास्त्रीय कथन त्यागेर सबै मत, श्रीमतको धारणा लिउँ परमात्माको वर्षा स्वधर्म ज्ञानको पथ। श्रीमतको धारणा लिउँ परमात्माको वर्षा स्वधर्म ज्ञानको पथ। माया जित प्रकृति जित सङ्गम युगको सुकर्म सम्वत चलाउँ। माया जित प्रकृति जित सङ्गम युगको सुकर्म सम्वत चलाउँ। सच्चा गीता पढी, सच्चा गीता पढी नव युग ल्याउनलाई पवित्रताको दीप जलाउँ, पवित्रताको दीप जलाउँ। आत्मिक हृदयमा अहिंसा परमो धर्म, आत्मिक हृदयमा अहिंसा परमो धर्म। विक्रमा जित बनाऊ, विक्रमा जित बनाऊ। दिव्य दृष्टिको भाव र भावना बढाउँ, रामराज्य सबले भनौँ। दिव्य दृष्टिको भाव र भावना बढाउँ, रामराज्य सबले भनौँ। नव वर्षको यो पावन वर्ष मनाउन परमात्मा बनुन् मित। नव वर्षको यो पावन वर्ष मनाउन परमात्मा बनुन् मित। शुभ भावना र शुभ कामनालाई बाँडौँ, शुभ भावना र शुभ कामनालाई बाँडौँ बन्धु र बान्धवसित। ओम शान्ति।
धेरै धेरै धन्यवाद अर्याल सर, हजुरले यसो दुई।
ओम शान्ति। परम पिता परमात्मा की लाडली बेटी दिदी राजयोगिनी सीता दिदी, यहाँ आजको यस झन्डोत्तोलन कार्यक्रमको जुन धर्म हामी गरिरहेका छौँ, यो पवित्र थलोका दुवै भाइ बहिनी, मैले भाइ बहिनी भनेर भने, भाइ बहिनीहरू बाबाका अनन्य रतनहरू एवं यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय सम्माननीय सबै सतयुगी दैवी आत्माहरू र यो बाबाको ज्ञानप्रति चासो राख्ने, रुचि राख्ने अरू भाइ बहिनीहरू सबैमा न्यानो अभिवादन स्वीकार्नुहोस्। ओम शान्ति। दिदीले अघि न इच्छा व्यक्त त्यो इच्छा दिदीको मात्रै होइन, हामी सबैको हो। हामी के चाहन्छौँ भने बाबाको झन्डा सबै घरमा फहराउने स्थिति आओस्, तब नै त्यो फहरिन्छ जब कि बाबाको प्रत्यक्षता हुन्छ र बाबा सबैको दिलमा बाबा हुन्छ र त्यो स्थिति पनि आउँदैछ। र त्यसको लागि हामीहरूको पनि हामीहरूले मनसा, आज बाबाले भन्नुहुन्छ वाचा कर्मनाको साथसाथै सबभन्दा बढी जोड दिनुपर्ने मनसा सेवामा बढी जोड दिनुपर्ने स्थिति छ। किनभने हामी कतिपय मानिसहरू विभिन्न कारणले गर्दा उनीहरू बाबाको ज्ञान सुन्न आउन नसक्न सक्छन्, तर हाम्रो मनसा सेवाले उनीहरूमा आँट र साहस बढ्छ। त्यसो हामी सधैँ बिहान र साँझ योगमा दुई तिनवटा काम गर्नुपर्ने। एक त मनसा सेवा, सबैलाई सकाश दिने, ब्रह्माण्डको ग्लोबमाथि बसेर, पृथ्वीको ग्लोबमाथि बसेर परमात्माबाट शक्ति लिएर गर्ने। र अर्को कुरा के भने हाम्रो पनि कतिपय हिसाब किताब छ, कतिपय आत्माहरूसँग हिसाब किताब छ। त्यो हिसाब किताब चुक्ता नहुँदासम्म हामी शान्त रहन सक्दैनौँ। हामी शान्तसँग, हामी त्यो उथल पुथलको स्थितिमा हामी हलचलमा आउने हुन्छौँ। त्यस हुनाले ती आत्माहरू, सबै आत्माहरूप्रति हामीले शुभ भावना, शुभकामना र उनीहरूलाई क्षमा दिने र लिने। हामीले कुनै यो जन्म र अघिल्ला जन्ममा उनीहरूप्रति अपराध गरेको भए, उनीहरूलाई दुःख दिएको भए, उनीहरूलाई सताउने काम गरेको भए, ती सबै कार्यको लागि हामी उनीहरूसँग माफी माग्नुपर्ने र हामीले यदि कसैले हामीलाई सताएको भए पनि हामी उनलाई सहर्ष परमात्मालाई साक्षी राखेर माफी दिने, यी दुईटा काम अनिवार्य रूपमा गर्नुपर्नेछ। जसले गर्दाखेरि यो विशेष गरेर इभिल सोलहरूको प्रकोप बढी हुन्छ भन्नुहुन्छ। यो बाबाको झन्डा भएको ठाउँमा वास्तवमा इभिल सोलको प्रकोप बढी हुन्छ। इभिल सोलहरू आउन सक्छन्, तर उनीहरू आएर कुनै पनि नराम्रो उनको नकारात्मक सोच लिएर आए पनि त्यो नकारात्मक सोच बदलिन्छ र उनी सकारात्मक रूपमा परिणत हुन्छन्। त्यस हुनाले यो झन्डा पनि एउटा महत्त्वपूर्ण भूमिका त्यहाँ छ, किनभने झन्डाको सेरो सेरोमा इभिल सोलहरू आउँदैन र आफ्नो इभिल नीति लिएर आउँदैन। यही भन्दै भोलि आज 2, 4, 10वटा घरमा टिकापुरमा फहराए, झन्डा फहराएको देखिन्छ। यो छिटै धेरै घरहरूमा झन्डा फहराएको स्थिति हामीले दिनौँ योगमा पनि भिजुअलाइज गरौँ र त्यो भोलि प्र्याक्टिकलमा आउनेछ।
ओम शान्ति।
Line in. Bluetooth connected. Bluetooth mode.
भयो? यता तपाईँको के भयो?